Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज घाम टलक्क टल्किरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यता माथिदेखि बादल पनि लागिरहेको छ साथीहरू। के गर्दै हुनुहुन्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ दसैँ घाम लागेको साथीहरू, दसैँ तिहारमा टलक्कै घाम लाग्छ नि त, त्यस्तै लागिरहेछ साथीहरू। म चाहिँ अब फेरि घाँस काट्न जानुपर्ने हुन्छ। घाँस कटाइछ जिन्दगी। साथीहरू। मैले चाहिँ यतातिर सबै काटिसकेँ। अनि यहाँ हेर्नुहोस् त, मेरो यो भेन के पो बिही के भन्दो रहेछ। अनि यो चाहिँ यसरी बिही पनि तितौरा पनि बनाउँदो रहेछ, तर हामीले चाहिँ बिही भन्थ्यौँ, यहाँ चाहिँ तितौरा बनाउँदो रहेछ।
यहाँ आलीमा रोपेको पुरा फुल्दैछ, यहाँ हेर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यतातिर सबै यता पनि काटिसकेँ। अब चाहिँ म लाग्छु बाख्रातिर, बाख्राकोमा पुऱ्याइदिनु पऱ्यो। हालत यस्तो छ, घामले टल्काएर बिजोग फेरि। अनि हेर्न सक्नुहुनेछ साथीहरू, काँक्रा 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 एउटा छ। अनि यहाँ पनि हेर्नु न पुचुर्के यत्रो यहाँ। अनि माथि माथि पनि छ है साथीहरू, दुई तिनवटा माथि पनि छ। माथि हेर्नु त कता देखिँदैन क्या, मर्नै आँटेको छ अब त यो पनि। अब त खडेरी फेरि लाग्न थाल्यो, पानी पर्न छोड्यो। अस्ति चाहिँ पानी कति पर्थ्यो, अहिले चाहिँ पर्दैन साथीहरू, फेरि दिमाग खराब। साथीहरू म चाहिँ बाटो लागेँ अब। आयो बिहानको खुवाइसकेको हो नि त, यो चाहिँ दिउँसोको मात्रै हो, त्यही भएर यति नै काटेर म चाहिँ लाँदैछु साथीहरू। उफ के साह्रो गर्मी नि लै लै, फेरि उकालोमा लानुपर्छ कि, त्यही भएर उक्लिनु नसकिने। बिजोग बिजोग। आमा अहिले नै घाम लाग्दै थियो, चर्को गरी हेर्नुहोस् त अब फेरि बादल। उफ बादल लागिसक्यो साथीहरू, के गर्नु र साथीहरू। मेरो फोन आएर पुरा भिडियो बनाउँदै थिएँ म चाहिँ, अनि किन आज भिडियो बन्दैन भने त फोन आउनु रहेछ, आफै पो काटिहालेछ। ला यहाँको खरबुजा चाहिँ फेरि त्यसको उयो पसिहाल्छ फेरि, कुहिन आँटेछ खरबुजा चाहिँ यहाँको चाहिँ। यस्तो अप्ठ्यारो छ न। यत्तेरिका घाँसहरू झरोस्। उफ तिमीहरू के गर्दैछौ? ल म चाहिँ साथीहरू आइपुगेँ। बिचरा तिनीहरू चाहिँ आज घाँस खानु पाएनस् बिहान, तेरो धनीले त के हो निभाएर दिइराख्नु भएछ। साथीहरू यिनीहरूलाई मैले अब घाँस पनि खुवाइसकेँ, अब चाहिँ फेरि भरे खुवाउने चाहिँ यहाँ राखिरहेको छु। अनि अब चाहिँ म लाग्नुपर्ने हुन्छ, फेरि चारो लगेर जानुपर्ने छ साथीहरू। घर जाँदाखेरि सुँगुरको चारो सक्यो, पकाउनु पर्ने छ। अब त्यता त्यता यता यतै खोज्दै जानु होला। ल साथीहरू अब चाहिँ म फेरि चारो बाख्रालाई खुवाएँ, अब चाहिँ चारो खोज्नु जानु पऱ्यो, सुँगुरको चारो के दिनु त हौ साथीहरू, मेरो करकर पनि सबै सकिहाल्यो। अनि अब यो खरबुजाको मुन्टा नै उयो पात पात लानु पऱ्यो। जिन्दगी पसिना हेर्नुहोस्, मलाई चाहिँ मेरो चाहिँ खास धेरै पसिना आउँदैन के, अलिअलि आउँछ, तर कसै कसै जिउभरि आउँछ नि त, लडेको लडेको गर्छु म त फेरि। साथीहरू मैले चाहिँ यस्तो फुल पाएँ यहाँ, हेर्नुहोस् न कस्तो दामी, कस्तो दामी छ है, हेर्नुहोस् त, पुरा दामी छ नि त होइन। आमा पुरा पुरा के के भइरहेछ यहाँ, कपाल त खतरा भइरहेछ नि त हौ। आम्मामा खतरा भएछ त हौ। के गर्नु साथीहरू, अब काम गर्दा यस्तै हो। एक्लै बारीमा रमाउँदै, बालीमा भन्दैछु, बाली पनि हुनु चाहिँ हो तर बारीमा भन्न खोजेको साथीहरू। अनि अब कर्कलो पनि सक्यो साथीहरू, अब यिनीहरू नै काटेर लानुपर्ने हुन्छ। मैले चाहिँ यति धेरै चाहिँ यति आमामा पर परदेखि एक बोट खरबुजा यो चाहिँ साथीहरू यत्रो फैलिएको एक बोट खरबुजाले नै यत्रो फैलिन्छन्, के गर्नु साथीहरू। साथीहरू मेरो मोबाइल राख्ने ठाउँ चाहिँ यहाँ है, मैले यहाँ बनाएको छु। यस्तो छ मोबाइल राख्ने ठाउँ साथीहरू। के गर्नु, स्ट्यान्ड भनेको अब गाउँघरमा पाइँदैन, अनि किने पनि अब एक छाक हुन्छ होला सायद, अब यताउता कुदिराख्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ हातले चलाउँदैछु यतिसम्म चाहिँ साथीहरू। अब चाहिँ म यति खोजेको छु, अब फेरि कर्कलो कहाँ खोज्नु, त्योसँग मिसाएर खुवाउनु ए दिनुपर्छ कि नत्र खानै खाँदैन नि त। लु म साथीहरू अब घर हिँडेँ, घर गयो है साथीहरू, सबै तामातुना सबै लिएर बाटो पनि सबै पहिरो गयो रहेछ साथीहरू। मेरो बारी यस्तो छ, पुरा पहिरो गइगएको छ। तपाईँहरूको को कसो पहिरो गयो यो पालिको पानी झरीले। अनि मेरो बोडी मैले चाहिँ हुन्छ कि भन्ने रोपेको, फुल्दैछ फल्दैछ। यहाँको चाहिँ फेरि मैले टुप्पो काटिनँ, गुत्ली बिग्रेर यताको चाहिँ काटिदिएँ कि साथीहरू हेर्नु न। अब यो चाहिँ टुप्पोतिर गयो, तर कहाँ गएर फल्छ किन अस्ति नै मलाई मम्मीले भनिदिनुहुन्थ्यो। यहाँ चाहिँ दामी आउँदैछ। अनि यतातिर नि त्यस्तै छ साथीहरू। यो चाहिँ के पो के बोडी भन्छौँ यसलाई त। यता पनि छ, यता चाहिँ मैले टुप्पो काटिनँ, यता चाहिँ यत्तिकै छोडिदिएको साथीहरू। पुरा यहाँ पनि खतरा फुल्दै रहेछ यतातिर। अनि मेरो भटमासको पनि भर्खरै चिचिला हुँदैछ, बिस्तारै फल्छ होला। आइज है कुखुरा कहाँ गएको तिमीहरू? उता उता गएर स्यालले फेरि तान्ला नि। लु त साथीहरू, म चाहिँ अब घर आएँ, फेरि कर्कलो खोज्न जान्छु। अब चाहिँ साथीहरू गलियो पनि, अनि नस्पाती खानलाई मैले चाहिँ टिपेर ऊ यहाँ पर छ बोट चाहिँ ऊ यो हो, अनि यहाँदेखि टिपेर मैले चाहिँ अब खानुलाई तयार गर्दैछु। अब यसले काट्ने हो अनि खाने हो साथीहरू। ब्लोर पो आएछ साथीहरू, किन ब्लोर आयो? मिठो रहेछ त। अहिले त पाक्ने सिजन त पाक्दैछ नि, रातो भइसक्यो, खाने मान्छे छैन, सुँगुरलाई दिन्छु। अनि जति खान्छु अनि सुँगुरलाई दिनुपर्ने साथीहरू यो सबै। अनि घामले टलक्कै अब फेरि पानी पर्नु लाग्यो। कहाँ डुलेर भुक्दै बास्ना आउँदैछ है। भाले पनि पुरा तल तल भएछ। अनि कति साह्रो भाँचेको तलतिर भए साथीहरू कति पैसा हुन्छ नि क्या गर्नु। या त आफूले जति खायो अनि सुँगुरलाई। अनि यत्रो इस्कुसहरू छ अनि खरबुजाहरू छ, फलफुल त प्रायः जस्तो सबै नै छ। अनि अहिले चारोको सिजनमा कति देखेर जान्छ। अनि किबी झन् एउटै घरको एक ट्र्याक्टरभन्दा पनि धेरै हुन्छ साथीहरू। के गर्नु, नास्पाती त बोटैभरि सबैतिर बारीभरि हुन्छ। तर के गर्नु साथीहरू, अब बेच्ने ठाउँ नभएपछि लौ के साह्रो बाँचेको। अनि बेच्ने ठाउँै छैन, त्यही भएर सबैले जति आफूले खायो खाएको खाएको। अनि त्यसपछि ल म त बोल्नै दिँदैन त यो भाले सब त जति खायो खाएर उभाएको सबै सुँगुरलाई। म जति बोल्नु त्यति नै बाँच्छ क्या। मभन्दा धेर बासिसक्यो साथीहरू। म बोल्नुभन्दा भनेको है, उल्टो फेरि बुझ्नु होला। अनि लौ नचुस्नु चाहिँ अर्को गर्छ। यो धेर करास एउटा खाइसक्यो साथीहरू। अब यहाँनिर कस्तो दामी भएको छ हेर्नु त, पाकिसक्यो, पाकेको छ साथीहरू। तपाईँहरू पनि खान आउनुहोस्, हाम्रो चाहिँ घरमै आउनुपर्छ खानुको लागि चाहिँ। बाटो छैन नि त, बाटो भएको भए त यति म झन् अरूभन्दा नि धरान चाहिँ यति धेरै मैले पठाइदिन्थेँ। के गर्नु, गाडी जाँदैन। अब बाटो बिग्रिएको छ, अब कति दिनमा गाडी आउने हो थाहा छैन। त्यस्तै छ जिन्दगीमा, हाम्रोतिरको हालत त्यस्तै छ। मेरो भाले चाहिँ बाँच्नु छोडेन साथीहरू। अब भरे भेटौँ साथीहरू। अब म कर्कलो खोज्नु जान्छु, अनि मेरो चारो पकाएर खुवाउनु पर्ने छ। गाह्रो पो छ त हौ साथीहरू गाउँमा बस्नु पनि। के को कहिले घाँस सकिन्छ, कहिले चारो सकिन्छ, कहिले के बुझ्यो। अब भरे भेटौँ न साथीहरू। साथीहरू यति कर्कलो चाहिँ भेटेँ, सबै मरिगएछ कि यता यता त्यो साथीहरू। अब उता उता अलिक खोज्छु अनि त्यसपछि पकाउँछु मेरो चारो साथीहरू। अनि जति पनि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आजको भ्लग चाहिँ यति नै होला साथीहरू। मेरो मोबाइलमा चार्ज चाहिँ कति 16-17% भइसकेको छ साथीहरू। हाम्रोमा पानी परेर लाइन बिग्रेको छ नि त, अनि कहिले कहिले मात्रै आउँछ क्या, त्यही भएर चार्ज गर्नु पनि पाइँदैन साथीहरू। त्यही भएर आजको भ्लग यही इन्ड हुन्छ साथीहरू। अब भोलि भेटौँला। Bye bye guys.